नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। सरकारले शासकीय सुधारका लागि राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गर्दै सुझाव मागे पनि प्रतिनिधि सभामा रहेका प्रमुख दलहरूले निर्धारित समयभित्र राय सुझाव दिएनन्। सरकारको प्रतिबद्धताप्रति दलहरू उदासीन देखिएका छन्। सरकारलाई सकारात्मक सुझाव दिएर किन सहयोग गर्ने भन्ने दलहरूका आफ्नै आन्तरिक दाउपेच हुन सक्लान्, तर दलहरूको यस्तो शैली साझा राष्ट्रिय एजेन्डाप्रति जिम्मेवारीहीनताको संकेत हो। लोकतान्त्रिक प्रणालीमा सरकार मात्र होइन, प्रतिपक्ष पनि नीति निर्माण प्रक्रियाको समान साझेदार हुन्छन्। सरकारले यसलाई पछ्याउँदै सबैको सुझाव समेट्न खोजेको थियो, तर यो विषयमा मौन बसेर दलहरूले आफ्नो प्राथमिकता सत्ता केन्द्रित वा प्रतिपक्षको रूपमा खोट मात्रै देखाउने हो भन्ने सन्देश दिएका छन्। शासकीय सुधार जस्तो विषय दलगत स्वार्थभन्दा माथि उठेर साझा दृष्टिकोण बनाउनु पर्ने क्षेत्र हो, तर यसमा दलहरूले अवसरलाई उपयोग गर्न नसकेको देखिन्छ। दलहरूबीच सहकार्यको अभाव, आपसी अविश्वास र दीर्घकालीन सोचको कमी स्पष्ट देखिन्छ। यदि राजनीतिक दलहरूले यस्ता राष्ट्रिय विषयमा सक्रिय सहभागिता जनाउन सकेनन् भने सुधारका प्रयासहरू एकपक्षीय बन्ने जोखिम रहन्छ। त्यसैले दलहरूले मौनता तोड्दै रचनात्मक संवादमा सहभागी हुनुमा बुद्धिमत्ता देखिन्छ। दलहरूले सुझाव नदिए पनि सबै दलहरूको घोषणापत्र समेटेर ल्याएको प्रतिबद्धतालाई सरकारले कार्यान्वयनमा लग्नुपर्दछ। यस्तै दलहरूको सुझाव वा आलोचना नगरे पनि उनीहरूको घोषणापत्र समेत सरकारका आगामी कार्यक्रमहरूमा समेटिनेछन्। अब न्युज 8 का हेडलाइन्स। वैशाख 17 गतेका लागि बोलाएको संघीय संसदको दुवै सदनको बैठक बस्दै नबस्दै स्थगित। विशेष कारण भन्दै सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट अधिवेशन स्थगित।
सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिने विषयमा वार्ता गर्न।
सरकारले आफ्नै बाचा विपरीत सुकुम्बासी बस्ती हटाउने तयारी थालेपछि त्रास बढ्दो। बस्ती छोड्नेहरूले गरे पुनर्स्थापनाको माग। औपचारिक निर्णय नआउँदा अन्यलता भने कायमै।
पहिला त हामीलाई के आशा लागेको थियो नि, अब नयाँ सरकार पक्कै व्यवस्था चाहिँ गर्नुहुन्छ होला भनेर।
दीपक भट्टसँग नाम जोडिएसँगै प्रतिष्ठित गोल्छा ग्रुपको ब्रान्डमाथि गम्भीर धक्का। प्रहरी अनुसन्धानको क्रममा शेखर गोल्छा पक्राउ। इनसाइडर ट्रेडिङदेखि विभिन्न अपचलनका आरोप बग्रेल्ती। दीपक भट्टको पक्राउसँगै व्यापारिक घरानादेखि नेताहरू धमाधम विभिन्न आरोपमा मुछिँदै। भट्टसँगकै कनेक्सनले गृहमन्त्री गुरुङले गुमाए पद। राजनीतिक नेतृत्वमाथिको व्यापारिक लगानीले प्रणालीगत खतरा बढ्दो। र रैथाने बाली र खाद्यान्नको संरक्षण गर्ने भन्दै सिन्धुपाल्चोकका मूलवासी जुटे संरक्षण अभियानमा। जनजाति पोसाक सहित कलाको संरक्षण र रैथाने खानामा विशेष जोड।
गर्दा चाहिँ यो रैथाने खानाहरूको चाहिँ एकदमै बढी माग हुँदो रहेछ। त्यसकारणले हामीले अझ पनि बढी।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौँका नदी खोला किनारका सुकुम्बासी बस्ती छाड्न तयार देखिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले शनिबार र आइतबार बस्ती खाली गर्न मातहतका निकायलाई निर्देशन दिएको दावी गरिएको छ। सरकार पक्षबाट भने सुकुम्बासीले कुनै औपचारिक जानकारी पाएका छैनन्। सुकुम्बासीहरूले सरकारको सुरक्षित आवासको व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। यद्यपि सरकारका प्रवक्ता सस्मित पोखरेलले भने यसबारे मन्त्री परिषदबाट कुनै औपचारिक निर्णय नभएको जानकारी दिएका छन्। यस्तै केही संशय पैदा गरेको छ। एक रिपोर्ट।
के प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको डोजर सुकुम्बासी बस्तीमा जाँदैछ? आज हामी थापाथलीमा रहेको सुकुम्बासी बस्तीमा छौँ र यहाँ एक खालको डरको माहौल बनेको छ, किनभने सरकारले सुकुम्बासी बस्तीहरूलाई हटाउने निर्णय गरेको भन्ने समाचारहरू बाहिरिएका छन्। यद्यपि बिहिबार बसेको प्रधानमन्त्री तथा मन्त्री परिषदको बैठकले भने सुकुम्बासी बस्ती हटाउने कुनै त्यस्तो औपचारिक निर्णय नभएको भनेर निष्कर्ष निकालेको छ, अर्थात् सूचना जारी गरेको छ। तर यो थापाथलीमा रहेको सुकुम्बासी बस्तीमा भने विभिन्न सञ्चार माध्यममा आएका सूचना अनुसार यो बस्ती हटाइँदैछ भन्ने जानकारी पाएको भनेर यहाँ बस्नुभएका नागरिकहरूले भनिरहनु भएको छ।
पछिल्लो पटक काठमाडौँ महानगरपालिकाको मेयर हुँदा बालेन्द्र शाहले यो सुकुम्बासी बस्तीमा डोजर चलाउने प्रयास गरेका थिए। त्यति बेला तत्कालीन केन्द्रीय सरकारले साथ नदिएपछि पछि हट्नु परेको थियो भने यति बेला सरकारको प्रमुख भइसकेका बालेन्द्र शाहले राज्य शक्ति नै आफ्नो हातमा रहेको अवस्थामा डोजर चलाउन सक्ने सम्बन्धका आकलन भइरहेका छन्। तर त्योभन्दा अघि सुकुम्बासी बस्तीका नागरिकहरूले भने आफूलाई स्थानान्तरण अथवा बसोबासको व्यवस्था गरिदिए सहजै ढङ्गले हामी यहाँबाट अन्त सर्ने भनेर पनि बताउनु भएको छ। उहाँहरू दशकौँदेखि यही स्थानमा बसिरहेको र यो स्थानबाट अन्यन्त्र यो बालेन्द्र शाह नेतृत्वको सरकारले हामीलाई स्थानान्तरण गरिदिए हामीलाई यो ठाउँ छोड्न कुनै आइतबार कुर्नु नपर्ने भनेर उहाँहरूले बताउनु भएको छ।
छोड्नै तयार छु म। हाम्रो कतै पाइएछ भने पनि त्यो छोड्नै तयार छु। ल, अनि हाम्रो कहीँ केही पनि छैन। खै मलाई त हामीलाई त सूचना मलाई थाहा छैन। अब युट्युबमा हेर्नेहरूले भने बिहान मात्रै सुने मैले। अब हटाउँछ नि, कहाँ जाने त अब भनेर भन्थ्यो नातिनीले, अनि मात्रै थाहा भएको, नत्र मलाई त केही पनि थाहा छैन अझसम्म।
पहिला त हामीले त के आशा राखेको थियौँ, अब नयाँ सरकार आयो पक्कै व्यवस्था चाहिँ गर्नुहुन्छ होला, हाम्रो लागि पनि कोही हुनुहुन्छ होला जस्तो लागेको थियो, तर होइन रहेछ। हामीले पहिल्यैदेखि भनेको ठिक छ, छानबिन गर्नुहोस् अनि यसो गरेर खाने वातावरण बनाइदिनुहोस् न, होइन तपाईँहरूको एरिया यो हो, तपाईँ यहाँ गरेर खानुहोस्, तपाईँले यो यो गर्दाखेरि तपाईँले पुग्छ भन्ने खालको वातावरण बनाइदिनुहोस् न। हामीले त त्यति नै भनेको थियौँ त। अब अहिले त कहाँ जाने, अब खोइ कोठा खोज्न जाउँ भने नि वरिपरि होइन, अनि अलिक महँगो भाडा पनि तिर्नु सकिँदैन होइन। पहिला त रोजगार केही छैन, सबैभन्दा पहिला सुरु त हामीले सोचेका थियौँ अब रोजगार सहितको व्यवस्था गरिदिनुहुन्छ होला, तपाईँले यो गर्दाखेरि तपाईँलाई चाहिँ यसो गर्दा पुग्छ भन्ने खालको वातावरण बनाइदिनुहुन्छ होला भन्ने सोचेका थियौँ, त्यति थियो आशा चाहिँ।
खै अब सरकारले अन्त पनि लान्छु भन्छ, लाग्यो भने त म त जान्छु, मेरो त बस्ने ठाउँ छैन, कहाँ के गर्नु। अब हुनेहरू त जान्छ नि, बाल खोजेर पनि म बाल तिर्नु सक्दिनँ, म काम गर्नु सक्दिनँ, त्यस्तो भइरहेको। के भन्नु अब हामी जस्तोलाई चाहिँ राम्रो गरेर राखिदियोस् होइन। अब बस्ने ठाउँै टाउकै लुगाउने ठाउँ नभएपछि हामी के गरेर खाने, बाल तिर्नु सक्दिनँ, काम छैन, त्यस्तो भइरहेछ। हामीलाई चाहिँ हामी जस्तो बुढाबुढीलाई यस्तोलाई चाहिँ राम्रो गरेर राखिदियोस् म त्यही भन्छु।
बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले काठमाडौँसहित देशभरका सुकुम्बासी बस्तीहरू हटाउने निर्णय गरेको यति बेला चौतर्फी रूपमा चर्चा भइरहेको छ। आज बिहिबार बसेको मन्त्रीपरिषद बैठकले भने कुनै औपचारिक निर्णय नभएको भनेर सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। यद्यपि देशभरका सुकुम्बासी बस्तीहरूमा यति बेला डरको माहौल पैदा भएको छ। हामी यति बेला काठमाडौँको थापाथलीमा रहेको सुकुम्बासी बस्तीमा छौँ। यहाँ पनि सरकारले आधिकारिक सूचना जारी नगरेको हुनाले केही थाहा नभएको, तर सञ्चार माध्यममा आएका विषयवस्तुहरूको बारेमा चाहिँ जानकार रहेको भनेर यहाँ बस्नुहुने सुकुम्बासी नागरिकहरूले बताउनु भएको छ। उहाँहरूको माग के छ भने आफूलाई स्थानान्तरण गरिदिए सजिलै ढङ्गले यहाँको बसाइ व्यवस्थापन सारिदिने, अर्थात् यहाँबाट छोडेर अन्यत्रै बस्ने भन्ने खालको उहाँहरूको भनाइ छ। उहाँको माग चाहिँ के छ भने अन्य कुनै ठाउँमा आफ्नो घर बनाइदिए भने, सरकारले उचित स्थानान्तरण गरिदियो भने, बसोबासको व्यवस्था गरिदियो भने हामीलाई चाहिँ यो ठाउँ छोड्नका लागि कुनै त्यस्तो रोकटोक नरहेको भनेर भनिरहनु भएको छ। काठमाडौँ महानगरको मेयर हुँदाखेरि पनि बालेन्द्र शाहले सुकुम्बासी बस्ती हटाउने भनेर डोजर नै ल्याएर तम्सिएको अवस्था थियो। तर तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले, जो सङ्घीय सरकारले साथ नदिइसकेपछि ब्याक हुनु परेको थियो भने यति बेला बालेन्द्र शाहसँग राज्य सत्ता नै आफ्नो हातमा छ र कानुनी रूपमा पनि उनले आफ्नो कानुनी प्रोसेस मार्फत नीतिगत रूपमा चाहिँ अगाडि बढ्ने तयारी गरेको भन्ने कुराहरू बाहिरिएको छ। यद्यपि सरकार पक्षले भने तत्काल एक्सनमा नउत्रिने भन्ने खालको ब्रिफिङ गरेको छ। 145 घरधुरी रहेको थापाथली सुकुम्बासी बस्तीका नागरिकहरूले स्थानान्तरणको कुरा मुख्य बनाएका छन्। त्योसँगै रोजगारीको पनि सरकारसँग माग गरेका छन्। बालेन्द्र शाहलाई मार्ग प्रशस्त गर्न अर्थात् यो ठाउँ छाडेर सहयोग गर्न तयार रहेको, तर त्यसका लागि बाँच्ने आधार पनि तयार गरिदिन यहाँका स्थानीयहरूले बताएका छन्, अर्थात् माग गरेका छन्।
सरकारले विस्थापित गर्ने राम्रो काम होइन, त्यसलाई व्यवस्थापन गर्ने हो। त्यो व्यवस्थापन गर्दाखेरि चाहिँ राज्यको एउटा विभिन्न भनेदेखि नियमहरू होला, कानुनहरू होला, होइन, यहाँ मौलिक हकको कुराहरू होला, होइन, यी कुराहरूलाई ध्यानमा राख्नुपर्ने हुन्छ, होइन। अब त्यो तरिकाले चाहिँ भनेदेखि चाहिँ डोजर लगाएर समस्या समाधान हुँदैन। यो चाहिँ यसले चाहिँ समस्या झन् बढी जटिल बनाउँदै जान्छ। यो कुरालाई एकदम ध्यान राख्नुपर्ने हुन्छ र अलि परिपक्वता, देशको लगभग 2/3 शक्तिको सरकार यो आलो काल्चो तरिकाले चाहिँ अगाडि बढ्नु राम्रो हुँदैन। उहाँलाई पनि अलिक गाह्रो हुन्छ यो कुराले चाहिँ।
हटाउने भन्ने सरकारको निर्णय त अब यो चाहिँ अलिकति अपमान्य नै हुन्छ, किनकि यस्तो सुकुम्बासीमा बसेका जुन सुकुम्बासीहरू यिनीहरूको घरबार नभएको अवस्था छ। अब यिनीहरूलाई विस्थापित भन्दा पनि व्यवस्थापन, कसरी व्यवस्थापन भन्नेतिर चाहिँ सरकार पहिलोचोटि सरकार जानुपर्छ। त्यस पछाडि व्यवस्थापन भइसकेपछि त अब यो आफै सायद यो व्यवस्थापन भएपछि त आफै हटिहाल्नुहुन्छ उहाँहरू।
थापाथली सुकुम्बासी बस्ती हटाउनको लागि बालेन्द्र सरकारले गर्नुपर्ने पहिलो काम सुकुम्बासी को हो, वास्तविक सुकुम्बासी को हो, दोस्रो हुकुमबासी को हो छुट्याउनु पर्नेछ। त्यसपछि यहाँका सुकुम्बासीलाई सहज रूपमा स्थानान्तरण गर्नुपर्नेछ। अर्थात् अन्यन्त्र कतै अस्थायी बसोबास भए पनि स्थायी बसोबास भए पनि सरकारले त्यो ग्यारेन्टी गर्नुपर्नेछ। त्यसपछि यहाँका सुकुम्बासीहरू यो स्थान छाड्नलाई तत्पर रहेका छन्। क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनय विक्रम भण्डारी, थापाथली सुकुम्बासी बस्ती, काठमाडौँ।
नेपालको औद्योगिक जगतमा गोल्छा एउटा नाम मात्र होइन, एउटा ब्रान्ड पनि हो। तर पछिल्लो समय बाहिरिएका तथ्यहरूले यो प्रतिष्ठित घरानाको साखमा गहिरो धक्का लागेको छ। उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष गोल्छा बजारमा आफ्नो शालीन छविका रूपमा चिनिन्थे। कुख्यात बिचौलिया दीपक भट्टसँगको अदृश्य सेटिङ र धितोपत्र बजारमा भएको अरबौंको चलखेलको मुख्य नायिकाका रूपमा देखा परेका गोल्छा अन्ततः प्रहरीको कटघरामा पुगेका छन्। एक रिपोर्ट।
नेपाली औद्योगिक क्षेत्रको प्रतिष्ठित नाम हो गोल्छा अर्गनाइजेसन। शेखर गोल्छा गोल्छा अर्गनाइजेसनका अध्यक्ष हुन्। उद्योग वाणिज्य महासंघको पूर्व अध्यक्ष समेत भइसकेका गोल्छाको छवि बजारमा जति सभ्य र शालीन थियो, पर्दाभित्रको खेल भने उति नै धमिलो रहेको तथ्य बाहिरिएको छ। कुख्यात बिचौलिया दीपक भट्टसँगको अवैध वित्तीय सम्बन्ध र धितोपत्र बजारमा भएको म्युचुअल सेटिङले अन्तत गोल्छाको साख मात्रै गिराएको छैन, उनलाई सम्पत्ति शुद्धिकरणको कठघरामा उभ्याउने देखिएको छ। नेपालको पुँजी बजार लामो समयदेखि अदृश्य हातको बहसमा अल्झँदै आएको थियो, तर नेपाल धितोपत्र बोर्डको अनुसन्धान प्रतिवेदनले त्यो अदृश्यता हटाउँदै एउटा ठोस नामलाई केन्द्रमा ल्याइदिएको छ, शेखर गोल्छा। प्रतिवेदनले उनलाई केवल एक उद्योगी होइन, सङ्गठित सेयर चलखेलको संरचनामा मुख्य सहजकर्ता र लाभार्थीका रूपमा चित्रित गरेको छ। करिब 3 अर्ब 80 करोड रुपियाँ बराबरको कथित गैरकानुनी कारोबारसँग जोडिएको यो प्रकरणले नेपालको वित्तीय प्रणालीभित्रको संस्थागत कमजोरी, नियामक चुनौती र व्यावसायिक नैतिकताको प्रश्नलाई एकै पटक सतहमा ल्याएको छ। यस प्रकरणको सबैभन्दा गम्भीर पाटो भनेको संस्थागत कोषको प्रयोग हो। गोल्छा अध्यक्ष रहेका बेला हिमालयन रिइन्सुरेन्सले करिब 2 अर्ब 73 करोड रुपियाँ आफ्नो सहायक कम्पनी मार्फत बजारमा लगानी गर्ने निर्णय गरेको थियो। प्रतिवेदन अनुसार यही रकमको ठूलो हिस्सा ब्रोकर मार्फत सेयर मूल्य कृत्रिम रूपमा बढाउन प्रयोग भयो। संस्थागत कोषको मोड परिवर्तन। अनुसन्धान अनुसार हिमालयन रिइन्सुरेन्सबाट करिब 2 अर्ब 73 करोड रुपियाँ सहायक कम्पनी हिमालयन सेक्युरिटिज मार्फत बजारमा प्रवेश गराइएको थियो। तर त्यो लगानी सामान्य पोर्टफोलियोको व्यवस्थापनका लागि होइन, योजनाबद्ध रूपमा सेयर मूल्य प्रभावित पार्न प्रयोग भएको दावी गरिएको छ। तर सर्वसाधारणको प्रिमियमबाट बनेको कोष कसरी निजी लाभको औजार बन्न पुग्यो? यो रकम ब्रोकर नम्बर 55 मार्फत प्रयोग भएको देखिन्छ, जहाँ कर्नरिङ र आर्टिफिसियल डिमान्ड सिर्जना गर्ने रणनीति अपनाइएको थियो। विशेष गरी नेपाल रिइन्सुरेन्सको सेयर मूल्य 1461 रुपैयाँबाट 1686 रुपैयाँसम्म पुर्याउनु आकस्मिक बजारको प्रतिक्रिया नभई योजनाबद्ध हस्तक्षेपको संकेतका रूपमा व्याख्या गरिएको छ। भट्ट अग्रवाल गोल्छा नेक्ससको संरचना। प्रतिवेदनले यो प्रकरणलाई एकल व्यक्तिको गतिविधि नभई कार्टेलको रूपमा व्याख्या गरेको छ। यसमा व्यावसायिक दीपक भट्ट र शङ्कर ग्रुपसँग सम्बन्धित सुलभ अग्रवालसँगको सहकार्य उल्लेख छ। यो समूहले अपनाएको मोडल स्पष्ट छ। अग्रिम भुक्तानी बिना ठूलो परिणाममा सेयर खरिद, आफ्नै प्रभाव रहेका कम्पनीहरूबीच सर्कुलर ट्रेडिङ, कृत्रिम माग सिर्जना गरेर मूल्य उचाल्ने। यसरी बजारमा वास्तविक आपूर्ति मागभन्दा बाहिरको भ्रम सिर्जना गरियो, जसले सामान्य लगानीकर्तालाई जोखिममा पार्यो। ब्याङ्किङ ट्रेल, पैसा कहाँबाट कहाँ। अनुसन्धानको सबैभन्दा संवेदनशील पाटो भनेको प्रत्यक्ष वित्तीय लेनदेन हो। प्रतिवेदन अनुसार गोल्छाको व्यक्तिगत खाताबाट दीपक भट्टको खातामा 5 करोडदेखि 15 करोड रुपियाँसम्म स्थानान्तरण भएको देखिन्छ। यस्तो कारोबारले फ्रन्टम्यान प्रयोग गरिएको आशंका बलियो बनाएको छ। यदि लेनदेन वैध थिए भने तिनको उद्देश्य के थियो र यदि अवैध थिए भने यो केवल सेयर चलखेल होइन, सम्भावित सम्पत्ति शुद्धिकरणको मुद्दा पनि बन्न सक्छ। प्रविधिको फुटप्रिन्ट, एउटै आइपी धेरै कम्पनी। धितोपत्र बोर्डको प्राविधिक विश्लेषणले अर्को तथ्य देखाएको छ कि गोल्छा, भट्ट र अग्रवालसँग जोडिएका विभिन्न कम्पनीहरूको टिएमएस कारोबार एउटै आइपी एड्रेसबाट भएको छ। यसले बजारमा फरक फरक संस्थाका रूपमा देखिएका खेलाडीहरू वास्तवमा एउटै नियन्त्रणमा रहेको देखाएको छ। यो केवल नियम उल्लङ्घन होइन, बजारको संरचनात्मक दुरुपयोग हो, जहाँ प्रतिस्पर्धा देखाइन्छ तर नियन्त्रण एउटै केन्द्रमा हुन्छ। बीमा क्षेत्रको पैसा जोखिममा सर्वसाधारण। यो प्रकरणको अर्को गहिरो पाटो बीमा कम्पनीहरूको रकम दुरुपयोग हो। नेपाल माइक्रो इन्सुरेन्स लगायत संस्थाबाट करोडौं रकम निकालिएको, ऋणपत्र कारोबारमा मूल्य हेरफेर गरिएको र विभिन्न फन्डहरू परिचालन गरिएको तथ्यले देखाउँछ कि यो खेल केवल सेयर बजारमा सीमित थिएन, पुरै वित्तीय इकोसिस्टममा फैलिएको थियो। कानुनी घेराबन्दी र आगामी बाटो। धितोपत्र बोर्डले यो प्रकरणलाई धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गत गम्भीर अपराध मानेर थप अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई पत्र पठाएको थियो। त्यही पत्रको आधारमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बिहिबार गोल्छालाई पक्राउ गरेको छ। जब सम्पत्ति शुद्धिकरण विभागले भट्टमाथि अनुसन्धान थाल्यो तब गोल्छाको साम्राज्यमा कम्पन सुरु भयो। आफू पनि पक्राउ पर्ने डरले नै गोल्छाले फागुन 25 गते हिमालय रिइन्सुरेन्सको अध्यक्ष पदबाट राजीनामा दिए। तर राजीनामाले मात्रै उनी मुक्त हुने देखिँदैन। कम्पनीको सीईओ उपासना पौडेल पनि सम्पर्कविहीन छिन्। यसले पनि यो प्रकरणमा कति ठूलो आर्थिक झेल छ भन्ने प्रश्न पार्छ। पौडेलमाथि कम्पनीको रकम व्यक्तिगत खातामा ट्रान्सफर गरी सम्पत्ति शुद्धिकरणमा सघाएको गम्भीर आरोप छ। गोल्छाले आफूमाथि लागेका आरोपहरूको खण्डन गर्दै आएका छन्, तर नियामक निकायले प्रस्तुति गरेका तथ्यहरूले यो प्रकरणलाई सामान्य विवादभन्दा धेरै गम्भीर बनाएको छ। राजनीतिक पहुँच र व्यवसायको ओहदाको आडमा वर्षौंदेखि चल्दै आएको सेटिङको व्यवसाय अहिले धरापमा परेको छ। प्रतिष्ठित व्यवसायहरू नै बिचौलियाका मतियार बनेर सेयर बजारमा कृत्रिम मूल्य वृद्धि गर्ने र संस्थागत कोषको दोहन गर्ने कार्यले नेपालको वित्तीय प्रणालीमाथि नै प्रश्न उठाएको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सरकारले हाई प्रोफाइल माथिको अनुसन्धानलाई प्रभावकारी बनाउला। विभिन्न प्रकरणमा जोडिने गरेका नाम र व्यापारीको आवरणमा सरकारलाई नै अघोषित कब्जामा लिने प्रचलन विरुद्ध कडा कदम चाल्न सकेला तमाम प्रश्नहरू उठिरहेका छन्। विवादास्पद व्यापारी दीपक भट्ट पक्राउ परेपछि धेरै व्यापारी घरानाहरू यसमा धमाधम मुछिन पुगेका छन्। यसले नेपालको राज्य सत्ताको चरित्रमाथि गम्भीर प्रश्न उठाएको देखिन्छ। एक रिपोर्ट।
पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल र बाबुराम भट्टराई वा झलनाथ खनाल नै किन नहुन्, कुनै न कुनै प्रकरणमा जोडिएकै छन्। यी नाममा अलिक धेरै समय खेलो फड्को गरेका देउबा, ओली र प्रचण्डमाथिका आरोप बग्रेल्ती देखिन्छन् भने माधव नेपालले भ्रष्टाचार आरोपमा मुद्दा खेपिरहेका छन्। माधव विरुद्ध पतञ्जलि जग्गा प्रकरणको मुद्दा चलिरहेको छ भने यसरी नै जग्गाको हदबन्दीको मान स्थापना गर्न गिरिबन्धु टी स्टेटमाथि कानुन नै निर्माण गरेका ओली पनि अछुतो रहन सकेनन्। यता प्रचण्डमाथि पनि लडाकु शिविर प्रकरणदेखि अनेक प्रकरणमा जोड्ने गरिन्छ। साथै झलनाथ खनालमाथि आफ्नै नामको प्रतिष्ठान र सर्पपालन गर्ने कुरा विवादको चुलीमा रहिरहने गरेको देखिन्छ। किन कार्यकारी भूमिकामा रहेका यसरी बदनामी बन्न पुगे? किन कार्यकारी भूमिकामा पुगेकाहरूसँग विवादास्पद व्यापारी दीपक भट्टले नजिकको सम्बन्ध स्थापना गर्न सफल भए? यो खोजीको विषय बन्न पुगेको देखिन्छ। तर भट्ट यी पुराना नेतामाथि मात्रै नभई 26 दिनमै गृहमन्त्रीबाट राजीनामा दिन पुगेका सुधन गुरुङका पनि साझेदार देखिए। यसले नेपालको राज्य सत्तामा यस्ता खाले व्यापारीले कब्जा नै जमाएको देखिन्छ। भट्ट पक्राउ परेपछि चर्चित र कहलिएका व्यापारी घरानाका सम्मानित व्यक्तिहरू पनि विवादमा तानिन थालेका छन्, जसमा छन् शेखर गोल्छा।
नेपालको व्यापारिक घरानामा गोल्छा ग्रुप इमान्दार भनेर चिनिने गर्थ्यो। तर भट्टसँग नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्ष समेत बनिसकेका शेखर गोल्छाको शंकास्पद कारोबार देखिएपछि प्रश्नहरू उठेका छन्। तर यसको छानबिन र निष्कर्ष भने आउन बाँकी नै छ। सत्ता सम्भावितमाथि व्यापारिक लगानी। गएको निर्वाचनमा पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई करेन्ट चाउचाउका मालिक कमल किशोर मालपानीले आफ्नो महँगो सवारी उपलब्ध गराए। प्रधानमन्त्री बालेन्द्रले एक चुनावी सभालाई सम्बोधनको क्रममा देशका उद्योग धन्दा चल्नुपर्ने भन्दै काङ्ग्रेसको वाइवाई भन्दै विनोद चौधरीमाथि आक्रोश पोखे, अर्थात् क्रोध पोखिदिए। त्यसपछि मालपानीको करेन्टमाथि पनि अनेक चर्चा चले। विरोध धेरै नै हुन थालेपछि शाहले सवारी नै फिर्ता गर्ने स्थिति बन्यो। यसरी नै व्यापारीहरूले सत्तामा माथिल्लो तहमा पुग्ने सम्भावना बोकेकाहरूमाथिको लगानीलाई सकेसम्म साझेदारीमा नै ल्याउने प्रयास गरेको देखिन्छ। नभए उनीहरूको अवैध आर्जनलाई वैध बनाइदिने गरी आफ्नो वा नातेदारको नाममा लगानी गरिदिने गर्ने समेत पछि नपर्ने स्थिति देखिन्छ। यसले राजनीतिक नेतृत्वसँग विवादास्पद साझेदारी र सम्पत्ति आर्जनको सहज बाटोका कारण पनि राज्य संरचनाहरूमाथि अनेक छेडखानी चलिरहेका छन्। दीपक भट्टको पक्राउपछि हल्लियो राज्य संयन्त्र। विवादास्पद व्यापारी दीपक भट्ट पक्राउ परेपछि गृहमन्त्री सुधन गुरुङले पत्नी गुमाउन पुगे। भट्टसँगको कनेक्सन चर्चितदेखि विभिन्न व्यापारी घरानासँग जोडिन पुगेको छ भने पत्रकारिता गर्ने केही व्यक्तिहरू पनि जोडिएको भन्दै चर्चा चलिरहेको छ। विभिन्न नाममा पत्रकारमाथि यस्तो आरोप लाग्दै गर्दा सरकारले छानबिन अनुसन्धान कसरी गर्छ भन्ने विषय पनि चासोमा देखिन्छ। तर बालेन्द्र शाह नेतृत्वको सरकार आएपछि यस्ता विषयहरू धमाधम सार्वजनिक हुन भने थालेका छन्। कारणमा देखिएका छन् उनै व्यापारी भट्ट। यसअघि सबैसँग चाँजो पाँजो मिलाउने गरेका भट्ट पक्राउको आधार भने पूर्व अर्थमन्त्री रामेश्वर खनालले निर्माण गरिदिएको चर्चा हुने गरेको छ। उनले अनुसन्धानका सबै आधारहरूमा धेरै अघि बढाएका विषयलाई बालेन्द्रले पनि निसन्देह अघि बढ्न दिएपछि यस्ता विषयहरू धमाधम सार्वजनिक हुन थालेका छन्। यस्ता शक्तिशाली भनिएकाहरू पक्राउ पर्दा सूचना चुहाट गर्नका निम्ति उनीहरूकै संयन्त्र भने सक्रिय देखिन्छ। यसैको पछिल्लो कडीको रूपमा एनसेलको प्रतिवेदन बन्न पुगेको छ। विभिन्न समयमा भएका छानबिनका प्रतिवेदनहरू सार्वजनिक नगरिने प्रचलनमा सञ्चार माध्यमहरूले धमाधम सार्वजनिक गर्न थालेपछि सरकारलाई पनि अनुसन्धान गर्नुपर्ने बाध्यता देखिन थालेको छ। यसले हाइप्रोफाइल कनेक्सन र उनीहरूको कर्मको उजागर होला, यो चासोमा देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाल पत्रकार महासंघले सरकारी विज्ञापन निजी क्षेत्रको सञ्चार माध्यमलाई नदिने निर्णय तत्काल फिर्ता लिन माग गर्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत सो निर्णय फिर्ता लिन दबाब दिँदै प्रधानमन्त्री शाहलाई ज्ञापन पत्र बुझाएको हो। सरकारको सो निर्णय संविधान, कानून र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध भएकोले त्यसलाई कार्यान्वयनमा नलैजान स्थानीय र प्रदेश सरकारलाई पनि सचेत गराइएको महासंघकी अध्यक्ष निर्मला शर्माले बताइन्। सरकारले सो निर्णय फिर्ता नलिए त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने महासंघले चेतावनी दिएको छ।
अहिले जुन पत्रकारहरूलाई भनेको केही सञ्चार अनलाइनहरूले र केही पत्रकारहरूले चाहिँ जथाभावी समाचार लेखेको खण्डमा भन्ने जुन विज्ञप्ति आएको छ, त्यो चाहिँ त्यो सबै सञ्चार माध्यमको अनुगमन गर्ने, सञ्चार पत्रकारहरूको सञ्चार अनुगमन गर्ने प्रेस काउन्सिल हो। त्यो सँगसँगै सामाजिक सञ्जाललाई चाहिँ नियमन गर्ने, नियन्त्रण गर्ने कुरा हो। यो सरकारले अहिले पनि हामीलाई जुन विज्ञप्ति जारी गरेर तर्साएको छ त्यसमा घोर हाम्रो चाहिँ विरोध छ।
महासंघले सरकारी सूचना वा विज्ञापन निजी क्षेत्रको सञ्चार माध्यमलाई नदिने गरी निर्णय गरेपछि त्यसको विरोधमा आन्दोलन गर्दै आएको छ। अध्यक्ष शर्माले सरकारी विज्ञापनलाई पारदर्शी बनाउने काम प्रेस काउन्सिल मार्फत गराउन पनि सरकारको ध्यानाकर्षण गराएकी छन्। आधुनिक जीवनशैली, विदेशी खानाको बढ्दो प्रभाव र तीव्र सहरीकरणका कारण लोपोन्मुख अवस्थामा पुगेका रैथाने परिकारको संरक्षण र प्रवर्धनमा सिन्धुपाल्चोक आदिवासी जनजाति समुदाय जुट्न थालेका छन्। आफ्नो पहिचानसँग जोडिएका परम्परागत खानालाई जोगाउने उद्देश्यले उनीहरूले पाककला सिक्ने, अभ्यास गर्ने र सार्वजनिक रूपमा प्रस्तुत गर्ने अभियान थालेका हुन्। एक रिपोर्ट।
सिन्धुपाल्चोकका मूलवासी तामाङ, नेवार, घले, गुरुङ, माझी र शेर्पा समुदायले आफ्नो मौलिक खानालाई पुनर्जीवित गर्ने प्रयास स्वरूप फुड फेस्टिभल आयोजना गरी पाककला अभियान थालेका छन्।
सिन्धुपाल्चोकको चौतारामा आयोजित फुड फेस्टिभलमा उनीहरूले सक्रिय सहभागिता जनाएका छन्। फेस्टिभलमा नेवार समुदायको योमरी र बारा, तामाङ समुदायको खाप्सी र फापरको रोटी, शेर्पा समुदायको नुनचिया खाप्से, घले समुदायको भेडाको मासु, माझी समुदायको माछा तथा गुरुङ समुदायको परम्परागत परिकारहरू आरुको चियाले आगन्तुकहरूको ध्यान आकर्षित गरेका छन्।
यो प्रोग्रामहरू भइरहँदाखेरि चाहिँ जुन लोप हुँदै गइरहेको जुन पुरानो जुन पाकहरू छ नि, त्यो पाक कला पनि उनीहरूले सिक्ने मौका पाउँछ र हामीले चाहिँ जात अनुसारको फरक फरक जात अनुसारले एकले अर्को नयाँ जातीयतामा बन्ने जुन खानेकुराहरूको चाहिँ टेस्ट पनि चाख्न पाइन्छ, परिकारको बारेमा थाहा पाउन पाइन्छ। यसले चाहिँ एकअर्काको जातीयतामा एकताको भावना पनि ल्याउँछ। यसले।
गुन्द्रुकको अचार, नेवार समुदायको तपाईँको चाहिँ बारा, त्यसपछि तपाईँको योमारी, त्यसपछि गुरुङहरूको चाहिँ रोटी, तपाईँको यो बाबा रोटी, त्यसपछि तपाईँको कोदाको रक्सी, कोदाको छ्याङ, यो हाम्रो अर्ग्यानिक, हाइब्रिड कुनै पनि छैन, हाम्रो सबै अर्ग्यानिक खानेकुरा खान पाउँदा आजको यस फुड फेस्टिभलमा एकदम खुसीको साथ खाएको छु, रमाइलो लागेको छ मलाई। जति पनि साथीहरू, जति पनि आफ्नो इष्टमित्रहरू सबैजना आएर हाम्रो यो फुड फेस्टिभलमा अर्ग्यानिक खानेकुरा खानु हुन विनम्र अनुरोध गर्दछु।
रैथाने परिकार पोषण र स्वादका हिसाबले अत्यन्तै महत्त्वपूर्ण मानिन्छन्, तर पछिल्लो समय नयाँ पुस्तामा यस्ता खानाप्रति चासो घट्दै गएको छ। बजारमा विदेशी तथा फास्ट फुडको प्रभाव बढेसँगै परम्परागत खाना ओझेलमा परेको भन्दै सिन्धुपाल्चोकका जनजाति समुदाय तालिम, सिप विकास र यस्ता फेस्टिभल मार्फत परम्परागत खानाको प्रवर्धनमा लागेका हुन्। उनीहरूले जनजाति पोसाक र संस्कृतिको समेत प्रचार गर्न थालेका छन्।
त्यति नै महत्त्व चाहिँ हाम्रो यो फुड फेस्टिभलमा आउने आगन्तुकहरू हुनुहुन्छ होइन, पाहुनाहरू, उहाँहरूलाई चाहिँ अब भोलिको दिनहरूमा पनि यस्तो चाहिँ धेरै आवश्यकता रहेछ भन्ने बुझ्यो कि हामीले चाहिँ यो वर्षमा एकपटक होइन, प्रत्येक महिनामा एकपटक चाहिँ फुड फेस्टिभलमा चाहिँ यो रैथाने खानाहरूको चाहिँ एकदमै बढी माग हुँदो रहेछ। त्यस कारणले हामीले अझ पनि बढी विशेषता चाहिँ यो रैथाने खानालाई दिनुपर्छ।
खानाको साथै पर्यटकहरूले पनि एकदमै मन पराउनु भयो। हेर्दाखेरि पनि उहाँहरूलाई हेर्दाखेरि सजाएको देख्दा नि एकदम मन पराउनु भयो र हामीलाई एकदम उ गर्दै हुनुहुन्थ्यो, हौसला दिँदै हुनुहुन्थ्यो। ल एकदम टेबल सजाएकोदेखि लिएर पकाएको हाम्रो तातो सेलरोटीहरू एकदम रुचाउनु भयो र अनि साथीहरू पनि बोलाउँदै उहाँहरूले झन् हामीलाई थप सहयोग गर्दै आउनुभएको छ।
केमिकलयुक्त खान्थ्यौँ भने अहिले आजको दिनमा चाहिँ हामीले एकदम विशुद्ध अर्ग्यानिक फुडहरू जस्तै हामीले चामलको रोटीहरू, त्यस्तै गरेर कोइरालाको अचारहरू हामीले यहाँ फुड फेस्टिभलमा भाग लिने मौका पायौँ। यसरी नै हाम्रो पछिल्लो समयमा चाहिँ यो ग्राहकहरूको चाहिँ अलिकति आकर्षक तरिकाले चाहिँ लहर बढेको हो कि जस्तो मलाई लाग्छ।
फेस्टिभलमा राखिएका गुन्द्रुक, सिस्नोको तरकारी, कोदोको रोटी, फापरको ढेँडो, सेलरोटी र माछाको अचार जस्ता परिकारले जनजातिको पहिचान बोकेको छ। यस्ता परिकारहरू केवल खाना मात्र नभई संस्कृति, परम्परा र जीवनशैलीसँग गहिरो रूपमा जोडिएका छन्। चौतारा साँगाचोगडी नगरपालिकाको प्रवर्धन तथा जनजाति सङ्घ संस्थाहरूको सक्रियतामा सञ्चालन भइरहेको यो अभियानले रैथाने खानाको संरक्षणमा नयाँ आशा जगाएको छ।
फरक भाषा, फरक वेशभूषा सँगसँगै यो खाद्य परिकारमा पनि जनजाति समुदायमा चाहिँ धेरै विविधता पाइन्छ। यसले हाम्रो रैथाने बालीहरू जस्तै कोदो, फापर, होइन, नेवारी परिकारहरूमा चाहिँ एउटा खालको वैज्ञानिक तथ्य चाहिँ भित्र लुकेको हामी पाउँछौँ। यसको सँगसँगै यस्ता खालका फेस्टिभलहरूले चाहिँ हाम्रो समूहमा रहनुभएका दिदीबहिनीहरूको आय आर्जनमा र यसको प्रचारमा चाहिँ मद्दत पुगेको हामीले अनुभूति गरिरहेका।
सिन्धुपाल्चोक आदिवासी जनजाति बाहुल्य जिल्ला हो, जहाँ प्रत्येक समुदायको आफ्नै भाषा, संस्कृति, रहनसहन र खानपानको विशिष्टता पाइन्छ। आदिवासी जनजाति समुदायको संस्कृति, परम्परा र खानपानलाई प्रवर्धन गर्ने उद्देश्यले पाक उत्सव अर्थात् फुड फेस्टिभल आयोजना गरिएको हो। यस्ता कार्यक्रमहरूले समुदायको मौलिकता उजागर गर्नुका साथै नयाँ पुस्तालाई आफ्नो संस्कृतिसँग जोड्ने महत्त्वपूर्ण माध्यम बन्ने विश्वास गरिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।
सरकारको सिफारिसमा राष्ट्रपतिले वैशाख 17 गतेका लागि बोलाएको संघीय संसदको दुवै सदनको अधिवेशन प्रारम्भ नहुँदै स्थगित भएको छ। संसद अधिवेशन बोलाएको भोलिपल्टै राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा संसद बैठक स्थगित गरेका हुन्। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 17 गते बिहिबार दिउँसो 2 बजे संघीय संसदका दुवै सदनको बैठक आह्वान गरेका थिए। तर मन्त्री परिषदकै बिहिबारको अर्को सिफारिस अनुसार विशेष कारण देखाउँदै उक्त अधिवेशन हाललाई स्थगित गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। संविधानको धारा 93 को 1 बमोजिम संसद अधिवेशन आह्वान तथा स्थगन सम्बन्धी निर्णय राष्ट्रपतिबाट मन्त्री परिषदको सिफारिसमा हुने व्यवस्था रहेको छ। काठमाडौँको महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको 114 रोपनी 3 आना जग्गा राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने तत्कालीन केपी शर्मा ओली सरकारको निर्णय उल्ट्याइएको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले प्रहरी प्रतिष्ठानको उक्त जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षणकै केन्द्रकै प्रयोगमा रहने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिए।
नेपाल सरकार मन्त्री परिषदको 2075 भदौ 1 को निर्णय बमोजिम महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको पुरै जग्गा 114 रोपनी 3 आना राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने गरी भएको निर्णयको सट्टामा सो जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले नै प्रयोग गर्ने।
तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको 2075 भदौ 1 को मन्त्री परिषद बैठकले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको 114 रोपनी 3 आना जग्गा राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने निर्णय गरेको थियो। बैठकले खानेपानी तथा ढल व्यवस्थापन परियोजनाका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने 115 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सम्बन्धी वित्तीय सम्झौता अन्तिम रूप दिन अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय समेत गरेको छ। त्यस्तै सरकारी निकायमा प्रयोग भइरहेका सफ्टवेयर तथा सूचना प्रविधि प्रणालीको अवस्था अध्ययन गर्न सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको संयोजकत्वमा अध्ययन कार्यदल गठन गर्ने निर्णय समेत बैठकले गरेको मन्त्री पोखरेलले जानकारी दिएका छन्। अब बिजनेस न्युज। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी फुड बेभरेज एन्ड हस्पिटालिटी एक्सपोमा 300 भन्दा बढी स्वदेशी तथा अन्तर्राष्ट्रिय कम्पनीहरू सहभागी छन्। बुधबारदेखि सुरु भएको एक्सपोमा खाद्य, पेय, होटल तथा आतिथ्य क्षेत्रका आधुनिक प्रविधि, उपकरण र सेवाहरू प्रदर्शनमा राखिएका छन्। बिहिबार एक्सपोको दोस्रो दिन उल्लेख्य भिड देखिएको थियो। एक report।
Food beverage and hospitality expo 2026 काठमाडौँको भृकुटी मण्डपमा जारी छ। 300 भन्दा बढी कम्पनीहरूको सहभागितामा बुधबारदेखि सुरु भएको एक्सपो वैशाख 12 गतेसम्म सञ्चालन हुनेछ। एक्सपोमा खाद्य तथा पेय पदार्थ, होटल तथा आतिथ्य क्षेत्रसँग सम्बन्धित आधुनिक प्रविधि, उपकरण, उत्पादन तथा सेवाहरू प्रदर्शनीमा राखिएको छ। एक्सपोको दोस्रो दिन बिहिबार भ्रमण गर्नेहरूको उल्लेख्य सहभागिता रहेको थियो। नेपाल, भारत लगायत तेस्रो मुलुकका विभिन्न कम्पनीको समेत एक्सपोमा सहभागिता छ। एक्सपोमा भ्रमण गर्नेहरूले निकै सकारात्मक प्रतिक्रिया दिएका छन्।
एकदम राम्रो छ। हाम्रो त अब भाटभटेनी बिग मार्टहरू सबै म एक्सपोर्ट गरिरह। हाम्रो यो चाहिँ हाम्रो आफ्नै कम्पनीको होइन, यो जुस जस टाइपको यो चाहिँ कोरियन हो, ब्रान्ड चाहिँ हाम्रो हो। अरू चाहिँ हाम्रो सबै आफ्नै फार्मको डेरी प्रोडक्टहरू, घिउ, बटर, छुर्पी, जुस, अचारहरू यो चाहिँ हाम्रो आफ्नै फार्मको हो।
पहिला चाहिँ हामी क्याफे स्टार्ट, हाम्रो क्याफे सुरु हुनुभन्दा अगाडि नै आएको थियौँ, त्यही भएर हामीलाई यो फिल्डमा त्यति आइडिया थिएन। त्यही भएर पहिला चाहिँ लाइक यतिकै रिसर्चको लागि आएको थियौँ भने यसपालि चाहिँ हामीलाई के चाहिएको छ त्यही नै खोज्न आएको।
एक्सपोले होटल, रेस्टुरेन्ट, क्याटरिङ तथा खुद्रा व्यापार क्षेत्रका व्यवसायीलाई एकै थलोमा ल्याएर नेटवर्क विस्तार, बजार प्रवर्धन र नवप्रवर्धनको जानकारी दिने लक्ष्य लिएको छ।
हामीले विगत 4 वर्षदेखि सिप एन्ड सिललाई अगाडि बढाउने कोसिस गरिरहेको छौँ। त्यही किसिमले हामीले फुड एन्ड बेभरेज सम्बन्धी विभिन्न सामानहरू, ककटेल मकटेलदेखि लिएर बबल टी, पेपर कपहरू सबै कुराहरू इम्पोर्ट डिस्ट्रिब्युसन सबै कुराहरू गर्दै आइरहेका छौँ। त्यही भएर हामी फर्स्ट टाइम यो वर्ष यो एक्जिबिसनमा पार्ट लिइरहेका छौँ र यसलाई अझै नेक्स्ट इयर राम्रो तरिकाले लाने तरिकाले हामी काम गरिरहेको छौँ।
प्रोडक्ट डिस्प्ले गर्न पाइन्छ भनेर यो एक्सपोमा आएको, जुन चाहिँ हामीले प्रशस्त रूपमा पाइ पनि रहेछौँ। अहिलेसम्मको हिसाबले we are very happy with the expo होइन, विथ the expo team. जुन हिसाबको चाहिँ उहाँहरूले मार्केटिङ गर्नुभएको छ, जुन हिसाबको चाहिँ उहाँहरूले मान्छे बोलाउनु भएको छ, त्यसले चाहिँ we are getting a good exposure already. मतलब हामीसँग धेरैजना मान्छे आएर इन्क्वायरी गरिरहनु भएको छ, हाम्रो वेट स्याम्पलिङ ट्राई गरिरहनु भएको छ, भनेको कतै न कतैबाट हामीलाई फाइदा भइरहेछ।
एक्सपो आयोजकले यस एक्सपोलाई आतिथ्य उद्योगको विकास र व्यवसाय विस्तारका लागि महत्त्वपूर्ण प्लेटफर्मको रूपमा लिएको छ। एक्सपोमा स्वदेशी तथा अन्तर्राष्ट्रिय ब्रान्डहरूको उपस्थितिले व्यावसायिक अवसर विस्तार, नयाँ प्रविधिको आदान प्रदान तथा उद्योगबीच सहकार्य मजबुत हुने अपेक्षा गरिएको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ।
अब स्पोर्ट्स न्युज। दशौं संस्करणको प्रधानमन्त्री कप एनपीए महिला तथा पुरुष भलिबल लिगमा महिलातर्फ एपीएफ क्लब र नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेका छन्। त्रिपुरेश्वरको दशरथ रङ्गशालाको कबड हलमा बिहिबार भएको उद्घाटन खेलमा त्रिभुवन आर्मी क्लबसँगको खेलमा एपीएफ 3-1 सेटमा विजयी भएको हो। एपीएफले पहिलो सेट 25-23 तथा तेस्रो र चौथो सेट 25-19 जितेको हो। दोस्रो सेट भने आर्मीले 25-17 जितेको थियो। त्यस्तै बिहिबार नै भएको अर्को खेलमा पुलिसले एभरेस्ट भलिबल क्लबलाई 3-0 सोझो सेटमा हराएको छ। पुलिसले पहिलो सेट 26-24, दोस्रो सेट 25-16 र तेस्रो सेट 25-17 जित्यो। नेपाल भलिबल संघ एनबीए को आयोजनामा बिहिबारदेखि सुरु भएको प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 6 टोली सहभागी रहेका छन्। लिग चरणपछि शीर्ष 2मा रहने टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विजेताले 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ भने उपविजेताले 5 लाख र तेस्रो हुनेले 2,50,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। एनबीए भलिबल लिगका उत्कृष्ट महिला र पुरुष टोलीले सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभाले आयोजना गर्ने काभा क्लब च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न पाउनेछन्। धनकुटामा हुँदै आएको रारा रनिङ गोल्ड कप फुटबल प्रतियोगिताको 13औं संस्करण वैशाख 18 गतेदेखि 22 गतेसम्म हुने भएको छ। धनकुटाको चौबिसे गाउँपालिकाको राजारानी स्थित पुण्य माविको खेल मैदानमा हुने प्रतियोगितामा 8 टोलीको सहभागिता रहने आयोजक रारा फुटबल क्लबका अध्यक्ष मणि चेम्जोङले जानकारी दिए। प्रतियोगितामा आयोजक रारा फुटबल क्लब सहित Kerabari football club Morang, Gaighat united club Udaipur, Dandabazar football club Dhankuta, Sahlis youth club Siraha, Birtamod united club Jhapa, RIFC Kathmandu र धरान फुटबल क्लब सुनसरीको सहभागिता रहनेछ। प्रतियोगितामा विजेता टोलीले 7 लाख र उपविजेताले 3 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। त्यस्तै प्रत्येक खेलमा म्यान अफ the match र विधागत विधाका विजेतालाई समेत आकर्षक पुरस्कारको व्यवस्था गरिएको छ। सर्वोत्कृष्ट खेलाडीलाई 25,000, उत्कृष्ट गोलकिपर, उदयमान खेलाडी र सर्वाधिक गोलकर्तालाई जनहित 10-10 हजार र म्यान अफ the म्याचलाई 7,000 रुपैयाँ प्रदान गरिनेछ। प्रतियोगिता सञ्चालनका लागि करिब 36,32,000 रुपैयाँ खर्च लाग्ने आयोजकले जनाएको छ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। वैशाख 17 गतेका लागि बोलाएको संघीय संसदको दुवै सदनको बैठक बस्दै नबस्दै स्थगित। विशेष कारण भन्दै सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट अधिवेशन स्थगित।
सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिने विषयमा वार्ता गर्न
सरकारले आफ्नै बाचा विपरीत सुकुम्बासी बस्ती हटाउने तयारी थालेपछि त्रास बढ्दो। बस्ती छोड्नेहरूले गरे पुनर्स्थापनाको माग। औपचारिक निर्णय नआउँदा अन्यलता भने कायमै।
मलाई त केही पनि थाहा छैन अझसम्म।
पहिला त हामीले त के आशा राखेको थियौँ, अब नयाँ सरकार आयो, पक्कै व्यवस्था चाहिँ गर्नुहुन्छ होला भनेर।
दीपक भट्टसँग नाम जोडिएसँगै प्रतिष्ठित गोल्छा ग्रुपको ब्रान्डमाथि गम्भीर धक्का। प्रहरी अनुसन्धानको क्रममा शेखर गोल्छा पक्राउ। इन्साइडर ट्रेडिङदेखि विभिन्न अपचलनका आरोप बग्रेल्ती। दीपक भट्टको पक्राउसँगै व्यापारिक घरानादेखि नेताहरू धमाधम विभिन्न आरोपमा मुछिँदै। भट्टसँगैको कनेक्सनले गृहमन्त्री गुरुङले गुमाए पद। राजनीतिक नेतृत्वमाथिको व्यापारिक लगानीले प्रणालीगत खतरा बढ्दो। र रैथाने बाली र खाद्यान्नको संरक्षण गर्ने भन्दै सिन्धुपाल्चोका मूलवासी जुटे संरक्षण अभियानमा। जनजाति पोसाक सहित कलाको संरक्षण र रैथाने खानामा विशेष जोड।
फेस्टिभलमा चाहिँ यो रैथाने खानाहरूको चाहिँ एकदमै बढी माग हुँदो रहेछ। त्यस कारणले हामीले अझ पनि बढी।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।